गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हजुरहरू सम्पूर्णमा नारायण। हामी कर्मकाण्ड कक्षामा उपस्थित भइसकेका छौँ र हामी कर्मकाण्ड सिक्ने प्रक्रियामा अघि बढिरहेका छौँ। आज हाम्रो दीप पूजनम भन्ने पाठमा पुगेको छ। सर्वप्रथम हामीले पञ्चोपचार अथवा षोडशोपचार बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले कर्मपात्र अगाडि राखिन्छ। कर्मपात्र हामीले अगाडि नै निर्माण गरिसकेका छौँ र यसरी कर्मपात्र निर्माण भएको कर्मपात्रलाई साइडमा राख्ने, त्यसको छेउमा पाद्य जल राख्ने। पाद्य जल भनेको सर्स्यौँ र जल मिसाएर पाद्य जल बनाइएको हुन्छ। त्यो पाद्य जल चाहिँ त्यहाँनिर राख्ने र त्यसै गरी अर्घ्यको रूपमा हामीले निर्माण गरेको अर्घ्यलाई आठवटा कुराहरू मिसाएर निर्माण गरेको जुन अर्घ्य हुन्छ त्यो अर्घ्यलाई राख्ने। त्यसपछि आचमन जल हुन्छ, ल्वाङ सुकमेलहरू मिसाइएको जल, त्यसलाई त्यहाँनिर राख्ने। त्यसै गरी पुनराचमन भनेर कपुर जलहरू राखिन्छ। त्यसै गरी पञ्चामृत भनेर राखिन्छ। पञ्चामृतमा चाहिँ दुध, दही, घिउ, मह र सक्खर, त्यसको पनि मात्रा मिलाएर राख्नुपर्दछ। सर्वप्रथम हामीले 1 चम्चा घिउ राखिन्छ, त्यसको डबल 2 चम्चा मह राख्ने। त्यसै गरी त्यसको पनि डबल 4 चम्चा सखर अथवा मिश्री राख्ने। अनि त्यसको 8 चम्चा, अब त्यसको डबल 8 चम्चा दही राखिन्छ र त्यसको डबल 16 चम्चा दुध राख्ने गरिन्छ। यसरी चाहिँ 1 चम्चा दही राख्नु भएको, 1 चम्चा घिउ राख्नु भएको छ भने त्यसरी डबल डबल गर्दै जाने। अब आधा चम्चा घिउ राख्नु भएको छ भने आधा चम्चाको डबल 1 चम्चा मह राख्ने, अनि त्यसको डबल 2 चम्चा सखर मिश्री केही राख्ने, त्यसको डबल 2 चम्चा 4 चम्चा दही राख्ने, 8 चम्चा दुध राख्ने। यसरी चाहिँ मात्रा मिलाएर राखिन्छ। सर्वप्रथम सुरुमा घिउ राखिन्छ, जति घिउ राखिन्छ त्यसको डबल डबल हुँदै जान्छ सबै अरू कुरा। घिउ राख्ने, अनि मह राख्ने, अनि मिश्री राख्ने, अनि दुध राख्ने, पहिले दही राख्ने अनि दुध राख्ने, यसरी हामीले मिलाउनुपर्छ। अब तत्पश्चात अब दीप पूजनम भनेर आयो। पञ्चोपचार बनाइयो, पाद्यम, अर्घ्यम, आचमन, पुनराचमन, पञ्चामृत भयो। अब शुद्ध जलको लागि एउटा कटोरामा जल राख्ने, त्यहाँ तुलसी पत्र राख्ने, यसरी शुद्ध जल पनि निर्माण गर्ने। अब शुद्ध जल निर्माण चन्दन, अक्षता, फुललाई साइड साइडमा राखिदिने र चन्दन, अक्षता, फुल साइडमा राखेर अब पूजा सुरु गरिन्छ। एउटा दुनो अगाडि राख्ने र अब दीप नारायणको पूजा गर्नलाई सुरु गर्ने, आवाहन गर्ने। कर्मपात्रको जलले वरिपरि घुमाएर एउटा कुशको टुक्रो त्यो दीप दुनुमा राख्ने। दुनुमा राख्दाखेरि ओम भूर्भुवः स्वः दीप नारायण इह गच्छ इह तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो वरदो भव भनेर यसरी त्यहाँनिर राखिदिने र पूजा गर्ने। अब ओम आवा पादय पाद्यम समर्पयामि हस्तय अर्घ्यम मुखे आचमन पुनराचमन पय पञ्चामृत शुद्ध जल भन्ने सबै थोक चढाउन लाउने। अनि आफूले यो मन्त्र पढ्ने, ओम पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओखधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिखस्पातु नक्तम नमो। अब त्यो चन्दन अक्षता फुलहरू चढाउन लाएर अनि प्रार्थना गर्ने, फल र भेटी पनि राख्न लाउने र अनि प्रार्थना गर्ने। प्रार्थना गर्दा भन्ने मन्त्र चन्दन अक्षता फुल लिएर प्रार्थना गर्नु भन्ने, अनि यो मन्त्र पढ्ने, यो श्लोक भन्ने, ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदः मम बुद्धिप्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्मसाक्षिणे दीपनारायणाय नमः भनेर अब त्यहाँ दियोमा चढाउन लाउने, सबै थोक चढाइदिनु भनेर चढाउने। त्यसपछि गणेश पूजनम। अब गणेश पूजन गर्ने बेलामा माइक अन छ भने म्युट गरिदिनु होला एकैछिन। हरि ओम तत्सत। अब गणेश पूजन गर्ने बेला भयो। गणेश पूजन गर्दाखेरि कर्मपात्रको जल लिएर हात जोड्ने, कर्मपात्रको जल लिएर सङ्कल्प लिने। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। पूर्ववत सङ्कल्प सिद्धिरस्तु। आफ्नो नाम र गोत्र सम्झेर मम करिष्यमाण कर्मण, के काम गरिँदैछ, शिव पूजा हो कि लक्ष्मीनारायणको पूजा हो कि व्रतबन्ध हो कि इत्यादि केही कार्यहरू छ भने त्यो कर्मणः निर्विघ्नतया परिसमाप्त्यर्थं श्रीमद् गणेश प्रीत्यर्थं च यथा मिलितोपचारैः श्रीमन्महागणाधिपति पूजनम् अहं करिष्ये। धेरै दुईजना हुनुहुन्छ भने आवाम करिष्यावहे, धेरैजना हुनुहुन्छ भने वयम करिष्यामहे भनेर यसरी भन्ने। र अनि आधार शक्ति पूजनम, त्यहाँ गणेशको छेउमा चन्दन अक्षता फुलले पूजा गर्ने। ओम आधार शक्ति कमलासनाय नमः। क्रमेण फेरि पूजा गर्दै जाने। ओम धर्माय नमः। पूर्वादिक्षु, पूर्वादि दिक्षु भनेको पूर्वदेखि पूर्व पश्चिम उत्तर दक्षिण यसरी क्रमशः पूर्व दक्षिण पश्चिम उत्तर गर्दै क्रमशः पूजा गर्ने। ओम धर्माय नमः, वैराग्याय नमः, ऐश्वर्याय नमः, ओम अधर्माय नमः, ओम अज्ञानाय नमः, ओम अवैराग्याय नमः, ओम अनैश्वर्याय नमः भनेर यसरी पूजा गर्ने। त्यसपछि ध्यानम, अब ध्यान गर्ने। चन्दन अक्षता फुल दुबो इत्यादि लिएर भगवानको ध्यान गर्ने। ध्यान गर्दा भन्ने श्लोक छ यहाँनिर। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं ध्याये सिद्धिविनायकम्। ॐ भूर्भुवस्वः श्रीमन्महागणाधिपतये नमः भनेर यसरी अब पूजा गर्ने। पूजा गरिसकेपछि अब प्राण प्रतिष्ठा आयो। अब यो यसरी त्यो मन्त्र पुष्पाञ्जली ध्यान गर्दाखेरि लिएको जुन फुल छ त्यो भगवानमा चढाइदिने र एउटा कुशको टुक्रो लिएर गणेशको विग्रह केही मूर्तिहरू छ भने त्यहाँनिर छुने र ओम अस्यै प्राणाः प्रतिष्ठन्तु, अस्यै प्राणाः रक्षन्तु च, अस्यै देवत्वमरचायै मामहेति न कश्चन भनेर ओम सिद्धि बुद्धि सहित गणपते सुप्रतिष्ठितो वरदो भव। अब यसमा छोइदिइरहने। हरिः ओम मनोज्योतिर्जुखतामाज्यस्य बृहस्पतिर्जन्यमीमन् तनोत्वरिष्टं जन्यगुं समिमं दधातु विश्वे देवास इह मादयन्तामो प्रतिष्ठ भनेर यसरी त्यो अब कुशको टुक्रो त्यहीँ राखिदिने। अनि पीठ पूजा गर्ने। अब चन्दनले पूजा गर्दै जाने। ओम तीव्रायै नमः, ओम ज्वालिन्यै नमः, ओम नन्दायै नमः, ओम भोगदायै नमः, ओम कामरूपिण्यै नमः, ओम सत्यायै नमः, ओम उग्रायै नमः, ओम तेजोवत्यै नमः, ओम मध्ये ओम विघ्न विनाशिन्यै नमः, ओम सर्वशक्ति कमलासनाय नमः। पार्षद पूजनम। अब पूर्व दिशादेखि पार्षद पूजा गर्दै जाने चन्दन अक्षता फुलले। ओम पूर्व दिशातर्फ पूजा गर्ने गणेशजीको। ओम अविघ्नाय नमः, ओम विघ्नराजाय नमः, दक्षिणे शुभक्राय नमः, ओम बलवते नमः, ओम पश्चिमे गजकर्णाय नमः, ओम गोकर्णाय नमः, उत्तरे ओम सुसौम्याय नमः, ओम शुभदायकाय नमः भनेर यसरी अब पूजा गरेर आवाहनम कर्मपात्रको जलले गणेशजीको आह्वान गर्ने। एउटा दुनामा पूजा गर्दैछौँ भने त्यही दुनामा यसो घुमाएर जल घुमाएर कुशको टुक्रो राखिदिने। ओम गणानान्त्वा गणपति हवामहे, प्रियाणान्त्वा प्रियपति हवामहे, निधीनान्त्वा निधिपति हवामहे, वसो मम आहम जानि गर्वधमा त्वमजासि गर्वधम। ओम भूर्भुवस्व श्रीमन्महागणाधिपतये नमः आवाहयामि भनेर आवाहन गरेर अनि कुशको टुक्रो राखिदिने। अनि त्यसपछि अब यो मन्त्र भन्दै ओम भूर्भुवः स्वः सिद्धिबुद्धि सहित साङ्ग सायुध सवाहन सपरिवार श्रीमन्महागणाधिपतये नमः पते नमः। अब इदम आसनम कुशको टुक्रो राखिदिने, पादयो पाद्यम पाद्य जल र चढाइदिने, त्यो सर्स्यौँ जल, अर्घ्यम अघि बनाइएको अर्घ्य जल थोरै चढाइदिने, आचमनीयम ल्वाङ सुकमेलहरू राखिएको त्यो जुन जल छ त्यो चढाइदिने, पुनराचमनीयम कपुर मिचेर थोरै मिचेर जल बनाइएको हुन्छ त्यो जल चढाइदिने, पञ्चामृतम पञ्चामृत अघि बनाइएको छ त्यो थोरै चढाइदिने, स्नानीयम शुद्ध जल गङ्गा जल इत्यादि छ भने तुलसी पत्रहरू राखेर इत्यादि गरेर भए भने यसरी स्नानीयम शुद्ध जलले स्नान गराइदिने। स्नान गराइदिइसकेपछि पुसेर रक्त वस्त्रम रातो वस्त्र ओढाइदिने। त्यसपछि यज्ञोपवीतम जनै लगाइदिने, रक्त चन्दनम चन्दन चढाइदिने, रक्ताक्षतान रातो अक्षता चढाइदिने, त्यसरी पुष्पाणी पुष्प चढाइदिने। अनि पुगी फलम भनेको सुपारी चढाइदिने, दक्षिणा द्रव्यञ्च भेटी पनि राखिदिने, दक्षिणा द्रव्यञ्च समर्पयामि। अब यहाँ हेर्नु, पाद्य अर्घ्य आचमन पुनराचमन स्नानीय जल राख्ने पात्रलाई पञ्चपात्र भनिन्छ। पाद्य जल चार पल जल राख्ने, सामा सर्स्यौँ दुबो अथवा कमल मिसाउने, अर्घ्यमा दुध दही जल दुध कुश दही अक्षता तिल जौ दुबो मिसाउने, आचमनमा छपर पानी जाइफल ल्वाङ मिलाउने, अनि पुनराचमनमा सुकमेल राख्ने, पञ्चामृतमा दुध दही घिउ मह सखा इत्यादि राख्ने, स्नान जलमा शुद्ध जल गङ्गाजल तुलसी पत्र इत्यादि मिलाएर बनाउने। अब दुर्वाङ्कुरान दुबो चढाइदिने, गणेश भगवान्लाई दुबो अगाडि लिएर आउने 21वटा जति, त्योभन्दा अलि धेरै। अनि पहिले ओम काण्डात काण्डात परोहन्ति परुखः परुखस्परिहेवानु दुर्वे प्रतनु सहस्रेण सतेन च। थोरै छ भने चाहिँ यति मात्रै एउटा दुईटा मात्रै दुबो छ चढाइहाल्नु पर्ने छ भने त्यति मात्रै चढाएर तलको नभन्दा पनि हुन्छ। अब तलको नाम मात्रले एउटा नाम भन्दै एउटा दुबो चढाउँदै गरेर ओम श्रीमन महागणाधिपतये नमः दुबो चढाइदिने। अनि फेरि दुर्वाङ्कुरान समर्पयामि भन्ने यहाँ तलतिर छ, दुर्वाङ्कुरान समर्पयामि। फेरि ओम विनायकाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम उमापुत्राय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम अघनाशनाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम ईशपुत्राय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम एकदन्ताय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम सर्वसिद्धिप्रदाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम इववक्त्राय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम मूषकवाहनाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम कुमार गुरवे नमः दुर्वाङ्कुरान समर्पयामि। ओम गजाननाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम लम्बोदराय नमः दुर्वाङ्कुरान समर्पयामि। वक्रतुण्डाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम मोदकप्रियाय नमः दुर्वाङ्कुरान समर्पयामि। विघ्नविध्वंसकर्त्रे नमः दुर्वाङ्कुरान समर्पयामि। ओम विश्ववन्द्याय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम अमरेशाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम गजकर्णाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम नागयज्ञोपवीतिने नमः दुर्वाङ्कुरान समर्पयामि। ओम भालचन्द्राय नमः दुर्वाङ्कुरान समर्पयामि। परशुधारिणे नमः दुर्वाङ्कुरान समर्पयामि। विघ्नाधिपाय नमः दुर्वाङ्कुरान समर्पयामि। ओम विद्याप्रदाय नमः दुर्वाङ्कुरान समर्पयामि। भनेर ओम भूर्भुवः स्वः रिद्धि सिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः दुर्वाङ्कुरान समर्पयामि। अब थोरै छ भने यो मन्त्र यहाँसम्म पढ्ने अनि एकैचोटि चढाइदिन लाउँदा पनि हुन्छ, एउटा मन्त्रमा एक पटक चढाउन लाउँदा पनि हुन्छ, यसरी चाहिँ राम्रो हुन्छ। अब अङ्ग पूजा वा भगवान गणेशको पाउदेखि शिरसम्म सम्झेर पूजा गर्दै जानु भनेर एउटा दुनामा पूजा गर्दा नि भयो, मूर्ति छ भने मूर्तिमै पनि त्यसरी पाउदेखि शिरसम्म पूजा गर्न पाइयो। अब यहाँ पूजा गर्दा ओम श्री गणेश ओम गणेशाय नमः पादौ पूजयामि। ओम विघ्नराजाय नमः जानुनी पूजयामि। ओम आखुवाहनाय नमः उरु पूजयामि। ओम हिरम्बाय नमः कटिं पूजयामि। ओम गौरीसुताय नमः स्तनौ पूजयामि। ओम गणनायकाय नमः हृदयं पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः स्कन्दौ पूजयामि। ओम पाशहस्ताय नमः हस्तान् पूजयामि। ओम गजवक्त्राय नमः वक्त्रं पूजयामि। ओम वक्त्रं पूजयामि। ओम कामरी सुनभे नमः नाभिं पूजयामि। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम विघ्नहर्त्रे नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिर पूजयामि। भनेर यसरी शिरमा पूजा गर्ने। अब सिन्दुरम चढाइदिने, अलिकति छ। अब सिन्दुरम समर्पयामि, सिन्दुर चढाइदिने। सिन्दुर चढाउँदा भन्ने अब ओम सिन्दुरम शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दुरं प्रतिगृह्यताम्।
ओम सिन्धु, अब यो श्लोक हो, यो चाहिँ मन्त्र हो। ओम सिन्धुरिव प्राध्वनि सुगना सुवात प्रमीयः पतयन्ति जिह्वा घृतस्य धारा अरुखूनबाजी काष्ठाविन्दन्नुर्मिभिः पिन्वमानः भनेर ओम भूर्भुवस्व रिद्धि सिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः सिन्दुरादिकं समर्पयामि भनेर सिन्दुरादि चढाएर इति सम्पूज्य। यो पूजा गरिसकेपछि हस्ते हातमा रक्त वस्त्र वेष्टित रातो कपडाले बेरिएको नारिकेल फलादिकमादाय नरिवल आदि लिएर आदाय भनेको लिएर स्तुतिम कुर्या स्तुति गर्नु। स्तुति गर्दा प्रार्थना गर्दा भन्ने ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्ता नाम भयङ्कर्ता त्राता भव भवार्णवात् द्वैमातुर कृपा सिन्धो षण्मातुराग्रज प्रभो वरदस्त्वं वरं देहि वाञ्छितं वाञ्छितार्थद अनेन फलदानेन सफलोस्तु सदा मम भनेर यसरी त्यो चढाइदिने गणेशजीमा। अब फेरि दश मोदकम लड्डुहरू 10वटा लड्डु ठिक पारेर लड्डु चढाउने भगवान् गणेशलाई। छैन भने केही गुलियो चिजहरू त्यस्तो मिठो चिजहरू चढाइदिने। ओम भूर्भुवः स्वः सङ्कल्प लिने पहिले। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु आदित्य आदिपूर्व सङ्कल्पित सिद्धिरस्तु। अब के काम गरिँदैछ त्यो करिष्यमाण कर्मण। हामीले अब के काम गरिँदैछ? शिव पूजा गर्ने, शिव पूजन कर्मण, अब उपनयन कर्मण, वेदारम्भ कर्मण, विवाह कर्मण इत्यादि के छ अब है त्यो निर्विघ्नतया परिसमाप्त्यर्थं भगवते श्री गणेशाय नमः। दश नाम मन्त्रै 10 नामद्वारा सुस्वादु अत्यन्तै स्वादिष्ट खालका रस निर्भरम रसले भरिपूर्ण भएका सुभाषितम मिठो बास्ना आउने दशमोदकम 10वटा लड्डुलाई समर्पये चढाउँदछु भनेर यसरी समर्पित गरिदिने। विनायकाय नमः भनेर भन्ने। अब ओम विघ्नराजाय नमः, द्वैमातुराय नमः, एउटा एउटा चढाउँदै जाने। गणाधिपाय नमः, ओम एकदन्ताय नमः, ओम हेरम्बाय नमः, ओम लम्बोदराय नमः, गजाननाय नमः, ओम पार्वती पुत्राय नमः, ओम मोदक प्रियाय नमः। अब सबै थोक चढाएपछि फल भेटीहरू पनि चढाएर अनि अब प्रार्थना गर्ने। दुबो चन्दन अक्षता फुलहरू लिएर ओम लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकर निभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। ॐ भूर्भुवस्व श्रीमन्महागणाधिपतये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। तत धूप दीप नैवेद्यादिकं कुर्या। धूप दीप नैवेद्य गर्ने, धूप सल्काइदिने अनि दीप बालिदिने, नैवेद्य अर्पण गरिदिएर यसरी गणेश भगवानको पूजालाई हामीले सम्पन्न गर्दछौँ। र कलशको पूजा छ। अब यसलाई भोलि हामीले अर्को भागमा फेरि हामीले यसलाई सिक्नेछौँ। आजलाई हामी यति नै गर्दछौँ।